हुँदैन। भेलोरमा धेरै दिनसम्म त्यहाँको उपचार चल्छ, तर म्याक्सिमम पहिला टाइम चाहिँ उनीहरूले चेकमा लिँदो रहेछ। त्यो बिरामको जड जडसम्म पुग्न चाहन्छ डाक्टर, अनि पुरा क्लियर भएपछि चाहिँ टक्क औषधि चलाउँछ अनि बिरामी निको हुन्छ। रोगको पनि त्यसको जडमा पुग्नु, हरेक चिजको त्यसको गहिराइमा पुग्नु चाहिँ तपाईँ र मेरो लागि साह्रै जरुरी छ। यसकारण आज तपाईँ र म विश्वासी हौँ, हामीले प्रभुलाई त पायौँ, ग्रहण त गऱ्यौँ, तर अब यसको सन्दर्भमा तपाईँ र मैले गहिरो कुरा, त्यसको चुरी कुरा बुझेन भने चाहिँ नि, यहाँनिर के भनेको हामीले पढ्यौँ भनेदेखि तिमीहरूलाई कसैले पनि फकाउने कुरा, 4 पदमा पढ्यौँ हामीले, अनि कसैले तिमीहरूलाई फकाउने कुराहरूद्वारा धोकामा पार्ला कि भनी म यो भन्दछु। डिसिप धोका भन्ने कुरा चाहिँ साह्रै नमिठो कुरा भयो त हो। यसैले अर्को ठाउँ पनि यहाँनिर 8 पदमा पनि दोहोऱ्याएको छ त्यो कुरालाई, होसियार रहौ नत्र कसैले तत्त्व ज्ञान र व्यर्थका धोकाद्वारा शिकार बनाउला। त्यसकारण हामीले अघि हेऱ्यौँ, मान्छेलाई शैतानले धोका दिएको कि होइन, हो कि होइन भन्नुहोस् त? तर सुन्दाखेरि त राम्रै कुरा भनेको छ है शैतानले, नराम्रो कुरा चाहिँ भनेको छैन नि, राम्रै कुरा गरेको छ, बाँच्ने कुरा, परमेश्वर जस्तै हुने कुरा गरिदिएको छ। तर त्यो कुराभित्र कति डरलाग्दो धोका थियो। अनि मान्छेले जब जिन्दगीमा धोका हुन्छ, संसारमा सबै कुरा खानु अरे, के चाहिँ नखानु भन्नुहोस् न, के चाहिँ नखानु? हरेस धोका भन्छ। धोका चाहिँ खायो भनेदेखि अनि मान्छेलाई साह्रो नमिठो लाग्छ क्या, थुकथुक लाग्छ नि। यसकारण हामीले हाम्रो विश्वासी जीवनमा पनि नि, हामी विश्वासी भएर पनि धोका खानु चाहिँ साह्रै नराम्रो कुरा हो। यसकारण दानियल बडाले के भन्नुहुन्थ्यो भनेदेखि हाम्रो विश्वासीलाई शैतानले झोलामा हाल्दैछ धोका दिएर भन्थ्यो क्या। यसकारण तपाईँ र मैले हरेक चिजलाई चाहिँ राम्रो बुझ्यो भनेदेखि हामी धोका खाँदैनौँ। यसकारण कहिले के कहिले के विश्वासीको कोही बेला त यस्तोसम्म बनाउँछ हामीलाई, ए यो त बित्थामा गरेछ, म त यो राजनीतिक जस्तो भन्न थाल्छ कतिलाई। त्यो किन त्यस्तो हुन्छ भन्दाखेरि नि त्यो फ्रस्ट्रेसन आउँछ हाम्रो आत्मिक जीवनमा पनि। त्यसको लागि चाहिँ हामीले बुझाइको पूर्ण निश्चयतामा आउनु। म तपाईँलाई 7वटा कुराको पूर्ण बुझाइको विषयमा तपाईँलाई यो सिरिज वाइज बताउन चाहन्छु है। पहिलो कुरा चाहिँ हामीले के कुरा बुझ्नु पर्यो, अघि हामीले त्यो प्रसङ्गलाई खोलेका छौँ। पहिला चाहिँ रुट अफ म्यान, अर्थात् मानव जीवनको सन्दर्भमा त्यसको जरालाई हामीले खोजेल्यौँ भनेदेखि यो संसारको मान्छेको जरा खोज्दै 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 गयो भनेदेखि आज हामीले एउटै मान्छेद्वारा पृथ्वीमा मान्छेको विकास भएको त्यो ऐतिहासिक वैज्ञानिक तथ्य हो कि होइन भन्नुहोस् त। संसारमा उहाँले सृष्टि गर्नु हुँदाखेरि एउटै मान्छेलाई त बनाउनु भएको हो, एउटै रगतबाट भन्ने कुरा चाहिँ तपाईँले यो कुरा पुष्टि चाहिँ नयाँ बाचामा प्रेरितको पुस्तक 17 अध्यायमा पनि पाउनुहुन्छ, अनि पुरानो आज उत्पत्तिको पुस्तकमा त भइहाल्यो। लु त्यो पद पढौँ, प्रेरितको पुस्तकलाई हेर्नुहोस् है, प्रेरितको पुस्तक 17 अध्याय। प्रभुले है आज सबै कुराहरू चाहिँ आज उहाँले बनाउनु भयो, अनि सबै कुराहरू चाहिँ उहाँले एउटै रगतद्वारा। 26 पदलाई पढ्नुहोस् त।
उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई एउटै रगतबाट मानिसहरूका सबै जातिहरूलाई बनाउनुभयो।
त्यतिलाई त्यति राखिराखौँ है। 7वटा कुराको पुरा बुझाइ भन्ने खोजिरहेको छु मैले। 7वटा कुराको जरासम्म हामी पुगौँ भन्ने कुरा। पहिलो कुरा चाहिँ हामी मान्छे जीवन, मानव जीवनको सन्दर्भमा मान्छेको विषयमा त्यसको जरालाई हामीले बुझ्नु पहिलो कुरा है। दोस्रो कुरा चाहिँ हामीले के बुझौँ भनेदेखि क्रिस्चियन लाइफको सन्दर्भमा क्रिस्चियन जीवन, मसीह जीवनको त्यसको खास मसीह जीवनको जरा चाहिँ कहाँबाट सुरु हुन्छ, क्रिस्चियन जीवन कहाँबाट हाम्रो सुरु हुन्छ, एउटा मान्छे कहिले क्रिस्चियन बन्छ हैन। दोस्रो कुरा चाहिँ हो रुट अफ क्रिस्चियन लाइफ, मसीह जीवनको त्यसको जरासम्म हामी जाउँ। तेस्रो कुरा त्यसपछि हामी रुट अफ क्राइस्ट, येशू ख्रीष्टको जरालाई हामी हेर्नेछौँ, तेस्रो कुरा चाहिँ। चौथो कुरा चाहिँ रुट अफ चर्च, मण्डलीको जरा, मण्डली भनेको के हो त्यसको जरासम्म हामी जानुपर्छ हैन। चर्च भनेको के हो भन्ने कुरालाई पनि हामी हेर्नेछौँ हैन। अर्को कुरा चाहिँ हामी के हेर्नेछौँ भनेदेखि रुट अफ फल्स डक्ट्रिन, झुटा शिक्षाको जरा। झुटा शिक्षा चाहिँ के हो त? ए त्यसले झुटा शिक्षा दियो भन्छ, बाइबल पढेछ हो कि होइन? अर्कोले पनि त्यो त झुटा शिक्षा दियो, जानु हुँदैन भन्छ। पढ्नु त बाइबल पढेको, तिनीहरूले कुरान त पढेको छैन, अरू शास्त्र पढेको हुन्छ त्यहाँ छैन। तर के हो झुटा शिक्षा भन्ने कुराको त्यसको जडलाई हामीले बुझ्नुपर्छ, के झुटा के सत्य भन्ने कुरा। अर्को कुरा चाहिँ साँचो शिक्षाको विषयमा होइन, राइट डक्ट्रिन चाहिँ के हो त, त्यसको जरा चाहिँ के हो, त्यसको विषयमा पनि आज हामीले त्यसको भित्र जरासम्म गएर बुझ्नुपर्छ। यही प्रसङ्गहरूलाई हामी यो सेवकाईको अवधिभरिमा चाहिँ बुझ्नेछौँ। यसकारण अघि हामीले हेरिहाल्यौँ, मान्छेको यदि हामीले जरालाई केलायौँ भने मान्छे भने चाहिँ के हो होइन, मानिस चाहिँ के हो भन्दाखेरि मान्छे चाहिँ एउटा पतित मान्छे हो, हो कि होइन? आदम के भएको मान्छे हो? पतित भएको मान्छे हो। यसकारण बाइबलमा लेखिएको छ संसारमा कुनै पनि मान्छे चाहिँ पर्फेक्ट छैन, कोही मान्छे सिद्ध छैन। यसैले हामी धेरैपल्ट हाम्रो क्रिस्चियन जीवनमा, हाम्रो विश्वासी लाइफमा चाहिँ कतिपल्ट हामी किन ठेस खान्छौँ भन्दाखेरि हामी उसको जीवनलाई हेर्छौँ, यत्रो मान्छे भएर पनि यस्तो भयो भनेर हेरिपठाउँदा चाहिँ हामी डिस्करेज हुन्छौँ, निरुत्साहित हुन्छौँ। अनि हामीलाई के गर्छ, हाम्रो विश्वासमा हामीलाई अघि बढ्न लागि, अघि बढ्नदेखि चाहिँ त्यसले हाम्रो लाइफमा चाहिँ ब्लगेजहरू ल्याइदिन्छ, धेरै प्रकारका आज त्यसले बाटोहरू थुनिदिन्छ। राम्रै देखेको मान्छे पनि यस्तो हुन्छ र? त्यस कारण हाम्रो आँखाको सामुन्ने परमेश्वरको जनहरूको पतन देख्दाखेरि उनीहरू प्रभुको सेवामै नबस्ने, सङ्गति नगर्ने, प्रार्थनै नगर्ने। एउटा अस्ति एकजना भाइले भन्दै थियो, यति राम्रो वचनको सेवा गर्ने मान्छे, म त छक्कै परेँ त्यो दाजुसँग बसेको त, अहिले त प्रार्थना पनि मलाई त गर्नु मन लाग्दैन भन्छ, बाइबल पढ्नु मन लाग्दैन भन्छ भनेर भन्दै। हेर्नुहोस् है, यसैले यो संसारमा नि मान्छेको जिन्दगीबाट चाहिँ हामीले नि धेरैपल्ट चाहिँ डिस्करेज पाउँछौँ, थोरै मान्छेहरूबाट चाहिँ हामी उत्साह पाउँछौँ। थोरै मान्छे छ संसारमा यस्ता पात्रहरू जसले चाहिँ तपाईँको मसीह जीवनमा तपाईँलाई अघि बढ्नको लागि चाहिँ तपाईँलाई इन्करेज गर्छ। तर म्याक्सिममले धेरैको जिन्दगी हेर्नुभयो भने चाहिँ तपाईँलाई डिस्करेज हुनुहुन्छ, निरुत्साही हुन्छ। अनि शैतानले जहिले पनि हामीलाई त्यही कुरा देखाउँछ, हेर त भनेर गिरेको कुरा देखाउँछ। अब तपाईँ र मलाई सबभन्दा टप यदि संसारमा दूतहरूमध्ये टप, सबैभन्दा एकदम के भन्नु त्यसको हाइफाई भएको भनौँ न, लुसिफर नै के भएको छ संसारमा गिरेको छ। यस कारण उसलाई भन्छ ए प्रभातको पुत्र भन्छ, बिहानीको छोरा भन्छ, है तँ चाहिँ चम्किलो तारा। तारा भनेको चाहिँ अहिले संसारमा त्यो शब्द कहाँ कसलाई लगाइन्छ भन्नुहोस् त? स्टारहरू कसलाई भन्छ? फिल्म स्टार होइन, फुटबल स्टार, संसारमा एकदम नामी नामलाई स्टार भनेर दिन्छ क्या नाम। तर त्यो फिल्म स्टार जसलाई स्टार भनेर मान्छेले भन्छ, उसको तपाईँले पर्सनल लाइफभित्र हेर्नुभयो भने यस्तो घिनलाग्दो हुन्छ। तर उसलाई पिक्चरमा चाहिँ यस्तो साह्रो आदर्श देखाएको हुन्छ क्या, आम्मामा। यस कारण मान्छेले पिक्चरको हिरो हिरोइन जस्तो हुने कपी गर्छ, तर उसको पर्सनल लाइफ हेर्नुभयो भने यति साह्रो उसको त्यो है घिनलाग्दो हुन्छ। तर बाहिर देखाउँदाखेरि त्यो सिनमा चाहिँ एकदम राम्रो देखाउँछ। त्यस्तोलाई के भन्छ संसारमा? स्टार भन्छ। अनि बाइबलमा चाहिँ शैतानलाई पनि भनेको छ स्टार होइन, तर त्यो पतन भएको छ, याद गर्नुहोस् है, गिरेको छ, तल झरेको छ। यसकारण यो पृथ्वी तलमा कुनै पनि मान्छे चाहिँ नि परमेश्वर बाहेक चाहिँ के छैन, सिद्ध छैन। यसैले हामीले मानवको सन्दर्भलाई, मान्छेको जीवनको विषयलाई हेर्दाखेरि चाहिँ त्यो बुझाइमा चाहिँ हामी आउनुपर्छ, यो संसारमा कुनै पनि मान्छे चाहिँ पर्फेक्ट छैन है। मान्छेलाई आज तपाईँले कोट्याउनु भयो भने नि हाम्रो जीवनमा कैयौँ भुलहरू देख्छ, तर फरक के हुन्छ, कतिपल्ट म मेरो गल्तीलाई देख्दिनँ। तपाईँले एउटा कहानी सुन्नुभएको होला नि, गङ्गटाको कहानी। गङ्गटाको बुढाबुढी बसेर यसो हेर्दै रहेछ र छोरालाई कि छोरा त कसरी हिँड्दो रहेछ, गङ्गटा कसरी हिँड्छ भन्नुहोस् त? त्यसको यता हुन्छ नि होइन आँखाहरू, हिँडाइ चाहिँ तेर्सो हुन्छ त्यसको, फेरि तेर्सो तेर्सो हिँड्छ, आँखा यता छ त्यसको। अन्त आमा बाउलाई चिन्ता भएछ, लु बुढी हाम्रो छोरा त बिग्रेछ हेर न, बाङ्गो हिँडेको तेर्सो पो हिँड्दो रहेछ यो त, यसलाई सिधै हिँडाउनुपर्छ भने आमाले गएर तानेछ कि मरिमरि बुढा हाँस्न थालेछ। आमाले पनि कस्तो तान्दैछ, तेर्सै तान्दैछ उसले त। ए तिमी पनि त्यसै हिँड्दैछ भने गएर बाउले पनि तान्यो, बाउले पनि तान्दा त कस्तै तानिरहेछ, तर देख्ने कोही छैन। अब देख्ने कोही नभएपछि सब ठिक हिँडे जस्तो लाग्यो बाउले तान्दा चाहिँ, तर वास्तवमा ऊ पनि तेर्सै नै हिँडिरहेको छ। मान्छे चाहिँ त्यस्तो, म जहिले पनि उसलाई उसको भुलहरू देख्छु, तर मेरो जिन्दगीको भुल हामी देख्दैनौँ। तर त्यो चिज चाहिँ हाम्रो लागि सबभन्दा ठुलो कुरा हो। एकजना मान्छेलाई यस्तो राम्रो कुरा, त्यो मान्छे विश्वमा निकै प्रख्यात वैज्ञानिक हो, अनि तिनी चाहिँ परमेश्वरको महान दास पनि हो। तिनलाई प्रश्न गर्नुभएको थियो क्या, तपाईँको जिन्दगीमा तपाईँले पत्ता लगाएको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेर सोधेर त्यो वैज्ञानिकलाई क्या, उसले आफूले पत्ता लगाएर आविष्कार गरेको कुरा भन्छ भने उनीहरूलाई आशा थियो पत्रकारलाई, तर उहाँले त्यसो भनेन अरे। मैले मेरो जिन्दगीमा सबभन्दा मुख्य कुरा पत्ता लगाएको विषय चाहिँ नि म त पापी रहेछु भनेर पत्ता लगाएँ भन्छ क्या। आमा सबै छक्कै पऱ्यो, के जवाब दिएको तपाईँले, तपाईँ यत्रो वैज्ञानिक भएर के भनेको भन्दाखेरि, किनभने त्यो चिज त परमेश्वरले राखिदिएको कुरा हो, कुनै ठुलो कुरा होइन, मैले नभेटाए अर्कोले भेटाउँथ्यो, तर मेरो जिन्दगीमा म पापी रहेछु भन्ने कुरा चाहिँ नि यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट रहेछ। यसैले याद गर्नुहोला, आज तपाईँ र मेरो जीवनमा मान्छेको सन्दर्भलाई हामीले यदि मान्छेलाई त्यसको जरालाई हेर्नुभयो भने चाहिँ नि मान्छे चाहिँ असिद्ध मान्छे हो। यसकारण हामी कुनै पनि मान्छेको जिन्दगी हेरेर उत्साहित र निरुत्साहित बनाउने खालको हामीलाई व्यक्ति जस्तो हामीले बनाउनु हुँदैन है। त्यसकारण त्यो चिजलाई चाहिँ हामीले के गर्नुपर्छ, ख्याल गर्नुपर्छ। त्यसैले पहिलो कुरा चाहिँ हामीले मान्छेको विषयमा गहिराइमा गएर त्यसको निचोडमा गएर बुझ्नुपर्ने कुरा मान्छे चाहिँ यस्तै हो भनेर हामीले बुझ्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ कुनै पनि मान्छे तपाईँको अगाडि लड्दै गरेको देख्दै हुनुहुन्छ, पतित हुँदै गरेको देख्दै हुनुहुन्छ भने तपाईँलाई त्यतिखेर एउटा कुरा याद आउनुपर्छ, मान्छे भनेको चाहिँ यस्तै हो, तर म चाहिँ त्यो लडेको चिजलाई हेर्नु हुँदैन, म चाहिँ अगाडि जानुपर्छ। त्यस कारण पावलले भन्छ क्या, म पछिल्तिरका कुरालाई बिर्सेर अघिका कुरातिर लम्कन्छु है। यस कारण गर्दाखेरि त्यो चाहिँ पहिलो कुरा हो। मान्छेको जीवनको सवालमा चाहिँ हामी उसको जरासम्म उसको बुझाइमा हौँ। यसैले कुनै मान्छेले गरेको हरेक असल र खराब कामको एक दिन प्रभुले के गर्नुहुन्छ, फैसला गर्नुहुन्छ। अनि हरेक मान्छेलाई परमेश्वरले दिने इनाम प्रभुले भन्नुभएको छ। प्रकाशित वाक्य हामी त्यो नपढौँ, 22 अध्यायको 12 पदमा, हेर म चाँडै आउँछु, हरेक मान्छेको जस्तो उसको काम छ त्यही अनुसारको इनाम म लिएर आउँदैछु भन्छ। रिवार्ड। तपाईँले असल काम गर्नुभएको छ भने त्यसको असलै इनाम छ, खराब काम गर्नुभएको छ भने खराबै कुरा इनाम पाउनुहुन्छ। यसकारण हामीले कुनै पनि मान्छेको जीवनलाई हेरेर उत्साहित हुने कुरा र निरुत्साहित हुने कुरालाई चाहिँ तपाईँहरू मैले ब्यालेन्समा राख्नुपर्छ। उसबाट मैले राम्रो कुराहरू सिक्ने कुराहरू छ भनेदेखि चाहिँ नि मैले सिक्दै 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 जानुपर्छ। उसको जीवनबाट धेरै कुराहरू मैले आज असल कुराहरू छ भने त्यसलाई लिँदै जानुपर्छ, तर खराब कुराहरू चाहिँ तपाईँहरू मैले छोड्दै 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 जानुपर्छ। हो, त्यो चिजलाई चाहिँ तपाईँले याद गर्नु। तपाईँले समुद्रमा नि माछाहरू तपाईँले देख्नुहुन्छ, समुद्र सफा हुन्छ? हुन्छ भन्नुहोस् त? समुद्र सफा हुँदैन के वास्तव। हेर्दा त कस्तो राम्रो पानी देख्छौँ, तर संसारको फोहोर जाने ठाउँ हो नि त त्यो, होइन? हरेक चिजको फोहोर जान्छ, तर पनि हेर्नुहोस् त्यो समुद्रभित्र माछा छ के। माछा चाहिँ एउटा यस्तो प्राणी हो जसलाई उसले चाहिने कुरा चाहिँ सफा पानी त्यसले पिइदिन्छ, तर त्यसले जति पनि पानीभित्रको मैलालाई चाहिँ के गरिदिन्छ, त्यसले फ्याँकिदिन्छ। तपाईँले माछा पकाउँदाखेरि नि त्यसको यो कान हुन्छ नि भित्रको, त्यो चाहिँ फ्याँक्नुपर्छ। कसैले त्यहीसँग पकाइदिन्छ, खाँदाखेरि करच्चे हुन्छ क्या, त्यसमा चाहिँ मैला हुन्छ। त्यसले चाहिँ जति पनि त्यो मैला, पानीको मैलालाई चाहिँ त्यसले के गरिदिन्छ, त्यस कारण कस्तो बाठो हुन्छ माछा है। परमेश्वरले कस्तो राम्रो प्रकारले सृष्टि गरेको छ, उसले शुद्ध पानी पिएर आफू बाँच्छ, तर त्यो फोहोर पानीभित्र छ, अनि फोहोर पानी चाहिँ उसले मजाले छानिदिन्छ। यस कारण हाम्रो क्रिस्चियन जीवन त्यस्तै हो। यो पृथ्वीमा आज बाइबलले मानिसलाई पनि ठुलो समुद्रसँग तुलना गरेको छ। संसारमा हरेक चिजहरू छ, तर तपाईँ र मैले चाहिँ त्यसलाई हरेक चिजको चाहिँ हामीले चाहिँ त्यसलाई छानबिन गर्नु होइन, त्यसलाई कुन कुरा मेरो लागि उचित छ त्यसलाई लिने हो जीवनमा, अनि कुन कुरा मेरो लागि खराब छ त्यसलाई चाहिँ हामीले छोड्नुपर्छ। यसैले हरेक मान्छेको जीवनमा तपाईँले केही असल कुरा पाउनुहुन्छ भने केही खराबी कुराहरू पनि छ। कहिले पनि नरिसाउने मान्छे हुन्छ? हुन्छ भन्नुहोस् त? छ भने त्यो त म त कहिले रिसाउँदिनँ, त्यो त ढाँटो हो नि त, उसको रिस अर्कै खालको हुन्छ फेरि, होइन? हरेक मान्छेमा आज केही असल कुराहरू छ भने केही चाहिँ खराब कुराहरू छ, तर हामीले लिने कुरा चाहिँ के हो भनेदेखि असल कुरा हो।
यसकारण पहिलो हाम्रो कुरा बुझाइको सफापन चाहिँ के हुनुपर्छ भने मान्छे हाम्रो लागि कुनै पनि मान्छेलाई हामीले आफ्नो आइडल बनाउनु भन्छ नि, हामीले उसलाई हाम्रो मूर्ति बनाउनु, ऊ चाहिँ मेरो हो है भनेर मैले आफ्नो उसलाई नै सर्वसर्व बनाउनु चाहिँ हुँदैन। यसकारण यो पत्रीले त्यो पनि उद्देश्यलाई प्रकाश गर्न खोजेको छ। हाम्रो लागि चाहिँ ख्रिस्ट हाम्रो लागि आइडल हो, होइन? हाम्रो लागि कुनै पनि व्यक्ति, किनभने त्यहाँ कलसीको मण्डलीमा के कुरा हुँदै थियो भने ख्रिस्ट मात्रै होइन, तर हामीले स्वर्गदूतलाई पनि पूजा गर्नुपर्छ भन्ने कुरा चलेको थियो र नै पावलले त्यो कुरा गरेको होइन। आउनुहोस् त यहाँ, स्वर्गदूत भनेको नि है 23 पद।
जुन कुरामा साँच्ची नै आफ्नो इच्छा अनुसारको पूजा, दिनता र शरीरलाई कष्ट दिने काममा बुद्धिको भक्कल झलक त देखा पर्छ, तापनि कोही मोल छैन, तर शरीरका लालसा पुरा गर्ने काम मात्र हुन्छ।
अच्छा, यहाँनिर अर्को ठाउँमा पनि
दिनता र स्वर्गदूतहरूको पूजा आफ्नो इच्छा अनुसार गरेर कसैले तिमीहरूलाई आफ्नो इनाम गुमाउने नबनाओस्। त्यो आफूले नदेखेका कुरामा लागेर आफ्नो शारीरिक मनद्वारा व्यर्थमा फुलिएको हुन्छ।
यहाँनिर स्वर्गदूतको के गराएर पूजा गराएर भन्छ। दूत भनेको चाहिँ नि वास्तवमा बाइबलमा तपाईँले प्रकाशित वाक्य पढ्नुभयो भनेदेखि एफिसिसमा भएको दूतलाई लेख भनेको छ क्या। दूत भनेको चाहिँ एउटा सेवक हो भन्ने कुरा बुझ्नुपर्छ हामीले। म्यासेन्जर है, एम्बासेडरहरू हुन्छ नि, आज कतारको पनि राजदूतहरू हुन्छ क्या होइन, यहाँको कुरा नेपालको हरेक देशको राजदूतहरू, दूतहरू भनेको चाहिँ तिनीहरू चाहिँ एम्बासेडरहरू हो। अनि तिनीहरू चाहिँ को हो? एउटा कुनै व्यक्ति हो, कुनै सेवकहरू हो। यसकारण 5वटा 7वटा मण्डलीलाई प्रकाशित वाक्यमा एफिसिसको दूतलाई लेख, स्मुर्नाको दूतलाई लेख भनेको चाहिँ नि त्यो चाहिँ त्यहाँको सेवकहरूको विषयमा कुरा गरेको। अब यहाँनिर कलस्सीको मण्डलीलाई पनि के भन्दैछ भने कुनै पनि सेवक पुज्ने कुरा, कुनै पनि व्यक्ति पुजाएर चाहिँ तिमीहरूलाई त्यो इनामदेखि वञ्चित नबनाओस्, तर तिमीहरूले पुज्नुपर्ने चाहिँ कसलाई हो? ख्रिस्टलाई है। ख्रिस्ट बाहेक पूज्य कोही पनि छैन। यसकारण एउटा कुराको चाहिँ प्रष्ट हामीले बुझिराख्नुपर्छ, प्रत्येक संसारमा प्रभुका दासहरू नि आदरणीय हुन्, हामीले सबलाई आदर गर्नुपर्छ, तर पूजनीय चाहिँ हुँदैन। बुझ्नुभयो कुरा? कतिलाई त रिस उठ्छ यसो भन्दाखेरि। परमेश्वरको महान महान प्रभुको दासहरू हुनुहुन्छ पृथ्वीमा, जसले पृथ्वीमा अचम्म अचम्मले त्याग बलिदान गरेर सेवा गर्नुभयो, उहाँहरू एकदमै आदरणीय व्यक्तिहरू हो। हामीले हृदयले आदर गर्नुपर्छ, तर के चाहिँ होइन, पूजनीय चाहिँ होइन, वर्सिप चाहिँ गर्नु हुँदैन। यसैले कलसीका मान्छेहरूलाई यस्तो कुरा पनि सिकाइँदै थियो, ख्रिस्टलाई पुजेर मात्रै कहाँ हुन्छ, यत्रो प्रभुको दासलाई पनि पुज्नुपर्छ। यहाँ स्वर्गदूतको रूपमा आउनुहुन्छ, यस कारण उहाँ बाहेक। अनि आज हामी धेरैपल्ट यो कुरा गर्छौँ। यसैले जुन चर्चमा, जुन मण्डलीले ख्रिस्टलाई त्यो स्थानमा नराखेर अब अर्को कुनै पनि पर्सनहरू त्यहाँ ल्याइन्छ भनेदेखि चाहिँ त्यो चाहिँ गलत कुरा हो। त्यसले चाहिँ हाम्रो ख्रिस्टसँगको सम्बन्धबाट हामीलाई विस्थापित गरिदिन्छ। हामी जहाँ जोडिनु पर्ने, ल एसी चलिरहेको छ, एसी जोड्नको लागि, यो चल्नको लागि यसलाई हामीले यो प्लगमै हाल्नु पऱ्यो नि त। जुन प्लगमा चाहिँ के सप्लाई भएको छ? करेन्ट। तर त्यस्तै प्लग यहाँ अर्को पनि गाडी टाँस्यौँ हामी, तर त्यसमा एसी जोडेको छैन, लाइन आएको छैन भने त्यो चल्छ? राइट ठाउँमै यसको जडान हुनु पऱ्यो क्या। यसैले ख्रिस्ट चाहिँ हाम्रो के हो? त्यो प्लग हो। अनि ख्रिस्ट चाहिँ स्वर्गबाट आउनुभएको, ख्रिस्टको सम्बन्ध चाहिँ स्वर्गसँग छ। यसैले स्वर्गसँग सम्बन्ध भएका व्यक्ति ख्रिस्ट हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँमा ईश्वरत्वको वास छ, सम्पूर्ण परिपूर्णता छ ख्रिस्ट येशूमा। यसकारण अब यहाँनिर यो मण्डलीलाई शिक्षा के दिँदै थियो भने कि मान्छेलाई विशेषतामा राखिँदै थियो, मान्छेलाई उचालिँदै थियो त्यहाँनिर। यसै कारण तपाईँ र मैले यो कुरा चाहिँ याद गर्नुपर्छ, मान्छे भनेको चाहिँ असिद्ध मान्छे, कोही मान्छे सिद्ध छैन। यसैले मान्छेको मान्छेकै जग्गा छ, ख्रिस्टको ख्रिस्टकै जग्गा छ। त्यस कारण सधैँभरि तपाईँ र मैले यो कुरा मनमा राख्नुपर्छ, मान्छे चाहिँ अनपर्फेक्ट मान्छे हो। त्यस कारण आज हामी कसैको जिन्दगीलाई हेरेर उत्साहित भएर उफ्रिहाल्ने कुरा पनि छैन। कसैको जिन्दगीलाई हेरेर अब त भयो सेवा सेवा गर्दिनँ के को जय मसीह भनेर बाइबल राख्ने कुरा पनि छैन। तपाईँले कोरियाको एउटा कस्तो घटना सुन्नु भएको होला, करिबन 100वटा भन्दा ज्यादा चर्चहरू चाहिँ नि ब्याकस्लाइड भएर गयो भन्छ क्या। त्यत्रो किन भन्दा उनीहरूको खास जो लिडर थियो तिनले चाहिँ प्रभु येशू ख्रीष्टको आगमनको डिक्लेयर गरिदियो क्या, डेट डिक्लेयर गरिदियो। डिक्लेयर गरिदिएपछि त के भयो, मान्छेहरूले घर बारी बेच्दै पैसा ल्याउनु थाल्यो चर्चमा। अब मरि त हाल्ने, प्रभु आयो गइहाल्ने, के को संसारमा बस्ने भने भरे त उसले डिक्लेयर गरेको डेटमा प्रभु येशू मसीह आउनु भएन। त्यसपछि यति साह्रो उनीहरूको बिचमा आज के भयो, ब्याकस्लाइड हुने काम भयो। त्यो मान्छेलाई एरेस्ट गर्यो सरकारले, जेल हाल्यो। अनि जेल हालेपछि त अब मान्छेले सबैजना छताछुल्ल भयो। अनि त्यो कुरा प्रभुले पनि भन्नुभएको थियो, याद गर है, जब म गोठालोलाई हिर्काउँछु बगाल तितर बितर हुनेछ। यसैले हामीले मानिरहेको, हामीले एकदमै ठुलो सम्झिरहेको मान्छेको पतनमा चाहिँ नि हाम्रो जीवनमा पनि पतन आउँछ, यदि उसलाई नै हामीले हाम्रो आइडल बनायौँ भने। यसकारण तपाईँ र मैले पहिलो कुरा चाहिँ यो जरालाई बुझ्नुपर्छ, मान्छे एउटा कमजोर असिद्ध मान्छे हो। परमेश्वरको अनुग्रहमा बाँच्ने मान्छेहरू जसले धेरै राम्रो हामीलाई उदाहरण र नमुनाहरू छोडिदिनु भएको छ, उहाँहरूको कयौँ चिजहरू चाहिँ हामीले सिक्नुपर्छ। हिब्रूको पुस्तक 13 को 7 पद पढ्नुहोस्। हिब्रू 13 को 7 9 पद होला पढ्नुहोस् त, के भन्छ यहाँ।
नाना प्रकारका र अनौठा शिक्षाहरूद्वारा यता र उता नलगियोस्।
13 चाहिँ रहेछ भाइ, 13।
यसै कारण आओ हामी पनि उहाँको निन्दा बोकेर
13, सरी भाइ, 13 को 7 भने मैले, माफ गर्नुहोस् है।
आफ्ना अगुवाहरूलाई सम्झना गर, जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्। उनीहरूको चालचलनको परिणाम विचार गरेर उनीहरूको विश्वासको देखासेखी गर।
उनीहरूको विश्वासको देखासेखी चाहिँ के गरेर तिमीले गर, उनीहरूको चालहरूको के हेर, परिणामहरू हेर। यसकारण तपाईँले याद गर्नुहोस्, सबै चाल राम्रो हुँदैन। मैले भने नि मान्छेमा केही न केही विकनेस हुन्छ क्या। यसकारण तपाईँले कुन कुरा चाहिँ तपाईँलाई फाइदाजनक र उन्नति हुने कुरा छ, त्यो चिजलाई चाहिँ तपाईँले आफ्नो उसको जीवनबाट प्रेरणा लिने कुरा हो। यसकारण हामीले कहिले ठेस खानु हुँदैन कि हरेक मान्छेमा कुनै न कुनै एउटा पार्टमा चाहिँ आज उसको कमजोरता हुन्छ, अनि त्यही कमजोरताहरूलाई चाहिँ आज हामीले लिनु हुँदैन, तर उसमा भएका असल कुराहरूलाई चाहिँ हामीले लिनुपर्छ। यसकारण तपाईँलाई मैले एउटा राम्रो उदाहरण यसैबाट सिकाउन, माछाले यत्रो समुद्रमा, संसारकै फोहोर जाने ठाउँ समुद्र, र त्यही समुद्रको माछाहरू बाँच्छन्, किनभने तिनीहरूले फोहोर पानीलाई उनीहरूले एकदम रिफाइन गर्छ अनि राम्रो पानी जीवनलाई लाभ हुने लिन्छ, अनि जसले हानि गर्छ त्यसलाई चाहिँ छोडिदिइहाल्छ उसले। यसकारण तपाईँ र मैले पनि हाम्रो जीवनमा उत्साह प्रेरणा लिनुपर्छ हरेक कोही न कोही परमेश्वरको मान्छेबाट भने आज हामी ठेस भन्ने कुरा चाहिँ खानु हुँदैन। यसकारण मान्छेको विषयको पूर्ण बुझाइ नै यही हो, त्यसको जरालाई पक्रिनु। अब यो कुरा बुझेपछि त हामी मान्छेलाई हेरेर ठेस खाने कुरा आयो भन्नुहोस् त। उफ्री उफ्री वचन दिने मान्छे त भोलि त है यो जिन्दगीले मलाई कहाँ पुऱ्यायो भन्दै गीत गाउँदै हिँड्दैछ भने अब तपाईँ र मैले निराश हुने कुरा आयो है। अरे के होइन, मान्छे भनेको चाहिँ के हो, एकैछिनमा मान्छे पतन हुन्छ, एकैछिनमा मान्छे उठ्नु पनि सक्छ। यसैले गर्दाखेरि हाम्रो आइडल भनेको, हाम्रो नमुना भनेको, हामीले आज कसैलाई यदि मैले आज मेरो जीवनका एउटा एकदम आदर्श सम्झिन्छु भने चाहिँ ख्रीष्ट हुनुहुन्छ। यस कारण प्रभुले भन्नुभयो मेरो पाइलामा तिमीहरू हिँड हो, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ हामी के कुरा हेऱ्यौँ भने, दोस्रो कुरा चाहिँ रुट अफ क्रिस्चियन लाइफ, मसीह जीवनको जरा। हाम्रो क्रिस्चियन जीवनको सुरुवात चाहिँ कसरी हुन्छ, एउटा मान्छे कसरी क्रिस्चियन हुन्छ होइन, त्यो चिज चाहिँ अब एक अध्यायमा आउनुहोस् यहाँ कलस्सीको पुस्तक हेर्नुहोस् है। मसीह जीवनको सुरुवाती कुरा चाहिँ कसरी हुन्छ, एउटा मान्छे कसरी क्रिस्चियन हुन्छ भन्ने कुरा, यसको एक अध्यायको तपाईँले 23 पद पढ्नुहोस्, कलस्सी 1:23।
यदि तिमीहरू जग बसालेर र स्थिर भएर विश्वासमा लागिरह्यौ भने र सुसमाचारको आशाबाट हटेनौ भने, जुन सुसमाचार तिमीहरूले सुनेका छौ, जुन चाहिँ स्वर्गमुनि भएको हरेक प्राणीलाई प्रचार
हेर्नुहोस् है, यहाँ जगको कुरा गरेको छ। एउटा कुनै पनि घरको सबैभन्दा महत्त्वपूर्ण पार्ट यदि कुनै हो भने के हो भन्नुहोस् त? त्यो जग हो। कुनै पनि घर हामीले बनाउँदाखेरि सबैभन्दा पहिला सुरुमा हामी के बनाउँछौँ? जग बनाउँछौँ। यसैले हाम्रो एउटा क्रिस्चियन भनेको के हो? को क्रिस्चियन भनेको? त्यो मान्छे चर्चमा आउँदैमा त्यो मान्छे क्रिस्चियन हुन्छ र? यसकारण याद गर्नुहोस् है, एउटा मान्छे क्रिस्चियन भनिनुपर्छ। यदि एउटा कुनै पनि मान्छे क्रिस्चियन हो या त उनी विश्वासी हो भने चाहिँ नि त्यसको जग चाहिँ के हो भनेदेखि त्यसले सुसमाचारको सत्यतालाई चाहिँ बुझेको हुनुपर्छ, गस्पल। यसकारण यहाँ के भन्दैछ भनेदेखि यदि तिमीहरू जग बसालेर स्थिर भएर विश्वासमा लागिरह्यो भने र सुसमाचारका आशाबाट हट्यौन भने, जुन सुसमाचार तिमीहरूले सुनेका छौ, जुन चाहिँ स्वर्गीय मुनि भएका हरेक प्राणीले प्रचार गरिएको थियो, जसको सेवक म पावल बनाइए। अब अहिले के संसारमा भन्छ भने क्रिस्चियनलाई मान्छेले भन्छ धर्मान्तरण गर्यो, क्रिस्चियन बनायो भन्छ। कसैले क्रिस्चियन बनाएर भनिँदैन। अनि प्रभु येशू ख्रीष्टले पनि एउटा कुरा स्पष्ट के गर्नुभयो भनेदेखि हामी मत्तीको पुस्तक नपढौँ अहिले 28 अध्याय भन्छ 18 पददेखि उता, जाऊ सारा संसारमा गएर सुसमाचार प्रचार गर है, अनि चेला बनाऊ, अनि ती चेलाहरूलाई चाहिँ पिता पुत्र र पवित्र आत्मा नाममा के देऊ? बप्तिस्मा। बप्तिस्मा दिएर चाहिँ चेला हुँदैन, तर बप्तिस्मा कसलाई दिइन्छ? चेला भएकाहरूलाई। क्रिस्चियन भएकाहरूले चाहिँ बप्तिस्मा लिने हो नि त। अब तपाईँले एउटा इतिहासलाई थाहा पाइराख्नुहोस्, संसारमा सबैभन्दा कहाँ मानिसहरूलाई क्रिस्चियन भन्यो, कुन ठाउँ हो त्यो भन्नुहोस् त? बाइबलमा कहाँ लेखेको छ थाहा छ तपाईँहरूलाई? एन्टियोकमा हो। संसारमा सबैभन्दा पहिला चाहिँ मान्छेहरूलाई, विश्वासीहरूलाई चाहिँ क्रिस्चियन रहेछ यिनीहरू भनेर एन्टियोकमा भने भन्छ। त्यो क्रिस्चियन भनेको चाहिँ चेलाहरूले हामी त क्रिस्चियन भयौँ त भन्दै ढोल पिट्दै हिँडेर उनीहरू क्रिस्चियन भएको होइन, तर अरूले भन्यो। जब उनीहरूलाई देख्यो मान्छेले, अनि अरे यिनीहरू त को रहेछ? क्रिस्चियन रहेछ, ख्रिस्टका अनुयायीहरू रहेछ, ख्रिस्टलाई पछ्याउने मान्छे रहेछ भनेर नि यो क्रिस्चियन भन्ने नाम चाहिँ अरूबाट पाएको नाम। चेलाहरू आफैले लु अब हामीलाई चाहिँ के पो भन्नु, तपाईँ र मलाई त्यो समस्या पर्छ नि कोही बेला, तपाईँहरू के हो भन्दाखेरि के पो भन्नु अङ्कल, के भन्नु हामी, कुन झुनको भन्नु हामी, हामी समस्या पर्छौँ नि है, ए फल्ना भन्ने न भन्छ हामी। यस कारण आज याद गर्नु होला, संसारमा तिमी क्रिस्चियन हो भनेर नि आज यो चाहिँ अरूले दिएको गवाही हो। किन भन्दाखेरि जब मान्छेले हेरे तिनीहरूलाई, एन्टियोकका मान्छेहरूलाई, अरे यिनीहरू त प्रभु येशू मसीह जस्तो बोल्छ, प्रभु येशू मसीहको जस्तै उठाइ बसाइ छ, प्रभु येशू मसीहको जस्तै व्यवहार छ, अनि सबै कुरा देखेपछि आज मान्छेलाई के लाग्यो, यिनीहरू पनि के रहेछ? क्रिस्चियन रहेछ, ख्रिस्टलाई पछ्याउने मान्छे रहेछ। कोही बेला त्यस्तो हुन्छ नि, हाम्रो छोराछोरीहरूलाई कोही बेला नि हाम्रो अनुहार हेरेर पनि उनीहरू अड्कल गर्छ क्या, यस्तो लाग्यो तपाईँको छोरी हो भन्छ नि, तपाईँको छोरा हो भन्छ। किन त्यसै भनेको, अर्को जसोकैलाई भनेर मार्दैन। तर के हुन्छ, मिल्ने कुराहरू हुन्छ क्या, आमा बाउको केही न केही त्यसमा कि त आँखा कि नाक कि के भएन भने बेहोरा भए पनि केही न केही त मिलेकै हुन्छ, त्यसै चिनिँदैन छोराछोरीलाई। यसकारण क्रिस्चियन भन्ने कुरा पनि के हो, जब मान्छेको जीवनमा एउटा अचम्म प्रकारको बदलाव आउँछ, परिवर्तन आउँछ, अनि त्यो परिवर्तनले चाहिँ एउटा दिएको एउटा निकनेम हो क्या, त्यो चाहिँ नयाँ नाम पाएको नि एउटा हो। तपाईँ र मलाई हुन्छ नि, तपाईँ र म आफ्नो आफ्नो एउटा एउटा नाम छ, तर मान्छेले कतिपल्ट हाम्रो बेहोरा अनुसारै नाम राखेको हुन्छ, हो कि होइन? थाहा हुँदैन त्यो नाम चाहिँ फेरि हामीलाई, हो एकदम त्यो नाम राखिदिएको हुन्छ एउटा एउटा नि भन्छ क्या, त्यो राखिदिएको हुन्छ। त्यो चाहिँ किन त्यो नाम नयाँ नाम पाएको हुन्छ भनेदेखि त्यो चाहिँ हाम्रो केले हो, बेहोराले पाउने पनि एउटा नाम हुन्छ। क्रिस्चियन भनेको पनि एउटा आचरण, एउटा व्यवहार। जब मान्छेको जिन्दगीमा त्यो एउटा परिवर्तन देखे अनि मान्छेलाई यिनीहरू क्रिस्चियन भने। यसैले नि उद्धार जब हामीले पाउँछौँ, हामीले जब साँचो मुक्ति पाउँछौँ, हाम्रो जीवनमा परिवर्तन चाहिँ नि हाम्रो नेचरको हुन्छ क्या। उद्धार भनेको चाहिँ नि ह्याबिट्स होइन, स्वभाव बदलिनु मुक्ति पाएको प्रमाण होइन। जाँड छोड्यो छोडे, रक्सी छोड्यो छोडे, खैनी छोडे, क्रिस्चियन भएछ यो मान्छे। त्यो त अरूले पनि छोड्छन्, छोड्दैन जाँड रक्सी, अरूले पनि छोडिदिन्छ। जाँड रक्सी छोड्नु ह्याबिट हो नि, त्यो सिकेको पनि छाड्दै सिकेको हुन्छ कतिले क्या, होइन? खैनी खानु सिक्नु, रक्सी खानु सिकेको बानीहरू चाहिँ कोसिस गरेर पनि छोड्नु सक्छ। तर नेचर भनेको क्या हो?
स्वभाव भनेको चाहिँ नि तपाईँले रिस गर्न सिक्नुपर्छ कसैबाट? रिस सिकेकै होइन, त्यो भित्रबाट उब्जिने। म त लोभ गर्नु सिकेँ हौ यो मान्छेसँग हिँडेर भनेर हुन्छ? लोभ भनेको त्यो नेचर हो। रिस, लोभ, घमण्ड, क्रोध, डाहा, यो सबै कुरा चाहिँ स्वभावमा आउने कुरा हो। अनि बाइबलमा के भन्छ, जब हामीले उद्धार पाउँछौँ अरे हाम्रो मनको नयाँ हुवाई हुन्छ। पढ्नु त यो कुरा कस्तो राम्रो लेखेको छ रोमीको पुस्तकमा भन्छ नि, मनको है आज नयाँ हुवाई चाहिँ हाम्रो के हो है, आज एउटा उद्धारको एउटा प्रमाण हो है। अच्छा हामी पढौँ है 6 पद, यसरी 6 अध्याय, रोमी 6 अध्याय त्यसको 4 पद पढ्नुहोस् त लु एकपल्ट।
यसकारण हामी उहाँसँग बप्तिस्माद्वारा मृत्युभित्रै गाडियौँ र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनुभयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नुपर्छ।
बौरिनु भनेको चाहिँ एउटा जीवन आउनु हो त्यहाँ, होइन, जीवन आउनु हो। यसैले यहाँ के भन्दैछ भनेदेखि जसरी नयाँ जीवन एउटा ख्रिस्ट, जब हाम्रो जिन्दगीमा ख्रिस्ट बौरिनु भयो, बप्तिस्मा लिनु भनेको चाहिँ म पापको निम्ति मरे अनि ख्रिस्टसँगै म बौरेको छु है भनेर येशू मसीहको जीवन ममा छ है भनेको एउटा प्रमाण अरे। यसकारण त्यो जीवन आएपछि चाहिँ हाम्रो जीवनको एउटा नयाँपन हामी आउँछ, सुरु हुन्छ। यसकारण तपाईँलाई अचम्म लाग्छ, कम्ती साह्रो हामीलाई है, हाम्रो कतिवटा यस्तो प्रकारको स्वभावहरू हुन्छ कि, तर प्रभुलाई पाइसकेपछि नि ती स्वभावहरू हामीलाई थाहै हुँदैन, बिस्तारो बदलिँदै गएको हुन्छ। अघि नेचर भनेको चाहिँ कस्तो चिज हो, तपाईँलाई एउटा म सानो नमुना बताउँछु। कछुवा र बिच्छीले नि मितमित लागेछ, आम्मामा, कछुवा र बिच्छी मितमित भयो। अन्त बिच्छीले उसको नेचर चाहिँ के हो, के हो, ट्वाक्कै दिइहाल्ने, ठुङ्गिहाल्ने, त्यसको स्वभावै थाहै हुँदैन, त्यसले ठुङ्गिहाल्छ अघि, होइन। अन्त कछुवालाई भन्छ, साथी आज त्यो खोलापारी घुम्नु जाउँ न भनेछ। कछुवाले सोध्यो, बिचरा कछुवाले जतिखेर पनि के लुकाएर बस्छ, टाउको चाहिँ लुकाएर, त्यसको प्राणै त्यहाँ हुन्छ, लुकाएको लुका गर्छ। अब के हो के हो नि, खोलापारी जाउँ भन्छ, चढ्ने त कछुवाकै ढाडमा हो, यसो ट्वाक्कै ठुङ्दियो भने, अब साथी त हो, ठुङ्दियो भने होइन नजाउ साथी वारी नै घुमौँ भन्छ, बिच्छीले जित गरेको अरे। अब साथीको जित शङ्का लाग्दै हो भने लुन त जाउँ, फेरि झुकेर ठुङ्नुहुन्छ है भन्दै पनि छ होइन। गयो बिचरा खोलामा तर्दै तर्दै अँ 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 बातमा त ट्वाकै ठुङ्गिहाल्यो। अब उसलाई थाहै भएन, बिच्छीलाई मैले ठुङ्गेँ भने पनि थाहा भएन, त्यो बानी उसको, त्यो स्वभाव थियो त्यो। ए एकछिनमा त उसलाई त अब विष लागेर त पहिला अन्त मैले तपाईँलाई भनेको नि, ए मैले के गरेँ तपाईँलाई, अन्त अघि डसिसक्नु ठुङ्गिसक्नुभयो, थाहै भएन बिचरा बिच्छीले उसलाई के गरिसकेको थियो, ठुङ्गिसकेको थियो। त्यसको नेचर हो त्यो, स्वभाव भनेको त्यस्तो हो। तपाईँलाई थाहै हुँदैन, मलाई थाहै हुँदैन, हाम्रो स्वभाव निस्किहाल्छ। यसकारण बाइबलमा उद्धार पाउनु भनेको चाहिँ तपाईँ र मेरो त्यो स्वभाव चाहिँ बदलिनु हो। यसकारण जाँडक्सी छोड्नु भनेको चाहिँ त्यो ह्याबिट हो, त्यो हाम्रो बानी हो। तर लोभ, घमण्ड, डाहा, रिस छोड्नु भनेको त्यो चाहिँ नेचर हो। यसैले जब तपाईँको जीवनमा प्रभु येशू ख्रीष्टको जीवन आउँछ, प्रभु येशू मसीहको जीवन आउन थालिसकेपछि त्यो तपाईँको नेचर नै परिवर्तन हुन्छ क्या, स्वभाव नै बदलिन थाल्छ। तपाईँलाई अर्कै मान्छे तपाईँ हुनुहुन्छ। जुन कुरा हिजो तपाईँलाई मजा लाग्थ्यो, तपाईँलाई आज त्यो गर्नु मजै लाग्दैन। जुन कुरामा तपाईँ एकदम झुतिनुहुन्थ्यो त्यो कुरा झुतिनु मन लाग्दैन। मतलब तपाईँको मन नै परिवर्तन हुँदैछ, मन बदलिँदैछ। यसकारण मनको नयाँ हुवाई भन्ने कुरा चाहिँ त्यो हो। यसैले हाम्रो क्रिस्चियन जीवनको एउटा जग है, हाम्रो क्रिस्चियन जीवन चाहिँ के हो भन्दाखेरि नि, क्रिस्चियन भन्ने चाहिँ त्यो हो जसले चाहिँ साँच्चै नै उसको स्वभावमा उद्धार पाएको छ। तर आज मान्छेले म त क्रिस्चियन हो नि, बाजे पनि क्रिस्चियन, बाउ पनि क्रिस्चियन, हामी त ठुलो दासबाट ग्रहण गरेको, बप्तिस्मा पनि मलाई त कम्ती ठुलो दासले दिएको होइन, मान्छेले सर्टिफिकेट बनाउँछ। तर बाइबल एउटा कुरा के भनेको छ, हितोपदेश पुस्तकमा आउनुहोस् त, यहाँ एउटा यस्तो पुस्ता छ अरे जसले चाहिँ भन्छ अरे, हामी त उद्धार पाइसकेको छौँ भन्छ अरे, तर प्रभुले भन्छ तर मेरो नजरमा चाहिँ आज तिनीहरूले उद्धार पाएकै छैन भन्छ। यहाँनिर 30 अध्याय हेर्नुहोस् है, हितोपदेश 30 अध्यायको 12 पद पढ्नुहोस् ल।
यस्तो एउटा पुस्ता छ जो आफ्नै दृष्टिमा शुद्ध छन्, तर पनि ती आफ्नै मैलाबाट धोइएका छैनन्।
अब यहाँ के भन्दैछ, एउटा यस्तो पुस्ता छ जो आफ्नै दृष्टिमा शुद्ध छ, तर पनि ती आफ्नो मैलाबाट के भएको छैन, धोएका छैन।
उसले भन्दैछ म त शुद्ध भएको हो, म त शुद्ध भएको हो। कोही बेला त्यस्तो हुन्छ क्या मान्छेहरू नि, कस्तो हाँस उठ्दो पो हुन्छ त कोही बेला। कुनै कुनै मान्छेहरू यस्तो प्रकारले मेकअप गरेर हिँड्छ, मानव उसलाई विश्वै सुन्दरी जस्तो देख्दैछ भनेर उसले सम्झिन्छ, तर अरूले हेर्दाखेरि जोकोडो जस्तो देखिरहेको हुन्छ उसलाई, होइन? अनि मान्छे मिस मिस हाँस्छ उसलाई हेरेर, अनि त्यतिखेर उसलाई रिस उठ्छ। वास्तवमा उसलाई देख्दा हाँस उठ्दै देखेको छ, वास्तविकता त्यो हो, तर उसको दृष्टिमा चाहिँ के हो, एकदम म भनेको म हो भनेर नि आफैलाई त्यो सम्झिन्छ। बाइबलले त्यही कुरा गरेको हो। एउटा पुस्ता छ अरे जसले आफ्नो दृष्टिमा आफैलाई शुद्ध भएको दाबी गर्छ, तर परमेश्वरले हेर्दाखेरि चाहिँ तिनीहरूको पाप के भएकै छैन, मैला गएकै छैन। यसकारण क्रिस्चियन भनेको चाहिँ म क्रिस्चियन हो, मैले ठुलो चर्चमा बप्तिस्मा लिँदा, ठुलो प्रभुको दासले बप्तिस्मा दिँदा, मेरो बाबाजी नै क्रिस्चियन हुँदा म क्रिस्चियन हुँदिनँ के। तर तपाईँको साँचो सुसमाचार, उद्धारको सुसमाचारको गहिरो बुझाइमा तपाईँ आएर येशू ख्रीष्टको जीवनभित्र आउनुभयो र तपाईँको जीवनमा हुने अचम्मको बदलावले चाहिँ प्रमाण गर्छ तपाईँ क्रिस्चियन हो भने। अनि मान्छेले भन्न थाल्छ, अनि यो बहिनी त येशूलाई ग्रहण गरेपछि त अर्कै भएको छ है, यो भाइ नि क्रिस्चियन भएपछि अर्कै भएको छ भन्छ क्या। हाम्रो जीवनको एउटा त्यो अचम्म प्रकारको एउटा बदलाव, त्यो परिवर्तन चाहिँ के हुन्छ, मान्छेले देख्न थाल्छ क्या, बुझ्नु भएन? यसैले गर्दाखेरि क्रिस्चियन जीवन, क्रिस्चियन चाहिँ को हो भन्दाखेरि क्रिस्चियन चाहिँ कसैले आफ्नो नाम परिचयमा राखेको होइन। आइडेन्टिटी चाहिँ आज मैले मेरो आइडेन्टिटी बनाएर आज हुँदैन, तर परमेश्वरको वचनले चाहिँ भन्छ, जब मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छु, मेरो साँच्चै मेरो पाप प्रभु येशूको रगतले धोइ माग्छु, मेरो लागि प्रभु येशू मसीह तपाईँ मर्नु भएको हो, अनि मेरो जीवनमा तपाईँ आउनुहोस् भनेर प्रभु येशू ख्रीष्टको जीवनमा जिउन थाल्छु, मलाई थाहै हुँदैन मेरो जीवनबाट येशू ख्रीष्टको जीवन देखा पर्न थालिसकेको हुन्छ। यसैले गर्दा क्रिस्चियन तब मान्छेले तिनीहरूलाई भन्छन्, यो मान्छे त ख्रिस्ट जस्तो छ, यो मान्छे त साँचो क्रिस्चियन हो भन्छ। तर आज डङ्का चाहिँ के छ, हामी भनेको त साँचो क्रिस्चियन हो नि, फेरि अब हामी त साँचो झुन्डको हो भन्छ, लापा खेलिरहेछ, झगडा गरिरहेछ, मातिरहेको छ, गुट्का खाइरहेको छ, रक्सी खाइरहेको छ, दुनियाँ प्रकारको पाप गरिरहेको छ, फेरि धक्को चाहिँ के छ, म त साँचो क्रिस्चियन। यसकारण त्यो चिजलाई चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ। क्रिस्चियन भनेको चाहिँ नि हाम्रो क्रिस्चियन जीवनको जग चाहिँ हाम्रो उद्धारसँग जोडिन्छ। पक्का हाम्रो पापबाट हामीले उद्धार पाएको हुनु पर्यो। अनि त्यो पापबाट उद्धार पाएको भन्ने कुराको त्यो एसुरेन्स, निश्चयता चाहिँ तपाईँले तपाईँको भित्रै मनबाटै तपाईँ बदलिँदै गएको कुराले प्रमाण दिन्छ। कसैलाई तपाईँलाई ढब्बा लगाइदिएर आजदेखि तिमी मुक्ति पायो भन्दा हुँदैन, तर तपाईँको मनले तपाईँलाई गवाई दिनुपर्छ, साँच्चै मेरो मन बदलिएको छ, मलाई हिजोको जस्तो गर्नु किन मन लाग्दैन, मैले गरिहालेँ भने पनि एकछिनमा अशान्ति हुन्छ मलाई, मैले आज कस्तो चिज गरेँ भनेर मलाई चैन हुँदैन, भित्रबाट बेचैनी आउन थाल्छ। त्यस कारण यो उद्धारको कुरालाई चाहिँ हामीले ठिक ढङ्गले बुझ्यौँ भने मात्रै नि तपाईँ र मेरो मसीह जीवन, हामी चाहिँ क्रिस्चियन जीवनमा बदलिँदै जान्छ। अनि मान्छेले हामीलाई हेर्छ, मलाई थाहा छैन, तर मेरो जीवन बदलिएको हुन्छ, होइन? कस्तो अचम्मको कुरा हुन्छ प्रभुलाई पाएपछि। त्यस कारण दोस्रो कोरिन्थी 5:17 के भन्छ, यदि कोही ख्रीष्ट येशूमा छ भने त्यो एउटा के हो, नयाँ सृष्टि हो। अनि मान्छेलाई अचम्म लाग्छ प्रभुलाई ग्रहण गरेपछि उसलाई हरेक चिज नौ। मेरो जीवनको एउटा अनुभव है, मैले जब प्रभुलाई ग्रहण गरेँ, ग्रहण नगर्दाखेरि मैले एउटा पिर थियो, बुवाले त अब विश्वास गरेको छ, त्यतिखेर यति प्रशस्त विश्वासी थिएन क्या। साथी चाहिँ को हुन्छ त? अब त्यही छ त, स्कुलमा जाने साथी त्यही, हिँड्ने त्यही, बेमा नाच्ने त्यही, हलो जोत्ने त्यही, घुम्ने त्यही साथीहरू। अब प्रभुलाई पाएपछि त कोही साथी हुँदैन भन्ने मेरो एउटा अर्कै प्रकार, म कहाँ बाँच्नु सक्दिनँ जस्तो लाग्थ्यो क्या। मतलब कसरी टिक्नु विश्वासमा भने जस्तो मेरो मनमा द्वन्द्व हुन्थ्यो, ग्रहण गर्नु कि नगर्नु, विश्वास गर्नु कि नगर्नु। अब ग्रहण गऱ्यो भनेदेखि अब साथीहरू छैन। तर पछि मैले ग्रहण गरेँ, 2049 सालमा प्रभुलाई ग्रहण गरेँ। ग्रहण गरिसकेपछिको जीवनमा अर्कै प्रकारको मेरो मनमा अचम्म प्रकारको, त्यही साथीहरूसँग त हिँड्नु कसो कसो लाग्छ, तिनीहरूको बोली यति साह्रो मुख छाडेर मात्रै बोलेको सुन्दा पनि आफूलाई लाज लाग्ने, उनीहरूसँग मिसिनु नै आफूलाई अनिजी हुने क्या, अप्ठ्यारो लाग्ने, त्यो हुलसँग मिसाउनु खोज्यो मिसिनै गाह्रो हुने क्या। त्यो चाहिँ किन भन्दाखेरि नि, जब हाम्रो जीवनमा प्रभुले उद्धारको काम गर्छ, हामीलाई संसारको सङ्गतबाट, अटोमेटिकली हामी अलग हुन थाल्छौँ। हामीलाई कसैले त्योसँग नहिँडे भन्नु पर्दैन, हाम्रो अचम्म प्रकारको जीवनमा एउटा बदलाव आउँछ। अन्त कन्भोकेसनबाट पछिबाट फर्किँदै थियो कि त्यतिखेर त्यो सालमा गीत यो जीवन नयाँ नयाँ भन्ने आएको थियो। त्यो गीत आफैले गाउँदाखेरि आफैलाई मेरो मनमा कस्तो भकानी एकछिनमा क्या, साँच्चै नै आज प्रभुलाई पाएपछि कस्तो हुँदो रहेछ भनेर, होइन? यो जीवन नयाँ नयाँ पुरानो जीवन बितेछ, यो जीवन नयाँ नयाँ पुरानो जीवन बितेछ, यो संसार त अब मलाई फिका फिका लाग्दैछ, यो संसार त अब मलाई फिका फिका लाग्दैछ, यो जीवन नयाँ नयाँ पुरानो जीवन बितेछ। मेरो जीवनमा यो गीत गाउँदाखेरि मेरो आँखाबाट आँसु झरेको छ। मैले त्यस्तै अनुभव गरेको छु। त्यो हिजोको साथीहरू कस्तो नरमाइलो लाग्छ त्यो साथीहरूसँग हेर्नु, अर्कै मनै अर्को हुन्छ प्रियहरू। त्यो चाहिँ तपाईँले जीवनमा पाएको उद्धारले चाहिँ नि तपाईँले यो संसारको सबै कुराहरू तपाईँलाई एकदमै खल्लो लाग्छ क्या। हिजो त्यही ठाउँमा नग्गै हाहार हो गर्ने ठाउँमा कम्ती रमाइलो लाग्थेन, तर आज त्यहाँ तपाईँलाई एकदम अनिजी हुन्छ, त्यहाँ अट्नै सक्नुहुन्न। यो हो तपाईँले पाएको उद्धारको खास प्रमाण चाहिँ। तपाईँको हृदयमा संसारिक कुराले ल्याउने बेचैनताले चाहिँ नि प्रुभ गर्छ। यसकारण साँचो उद्धार पाएको मान्छेले जहिले पनि आफूलाई सेपरेट राख्छ। ऊ हिँड्दै जाँदाखेरि एक्लै भएको उसलाई देख्छ, म एक्लै छु जस्तो लाग्छ, तर उसलाई परमेश्वरको उपस्थितिले आनन्द गरिदिनुहुन्छ। प्रभुसँग हिँड्ने मान्छे संसारको ठुलो जमातबाट एक्लै हुन्छ, तर त्यो मान्छे रमाइरहेको हुन्छ प्रभुमा। प्रभुले अर्कै प्रकारको उसको हृदयबाट आनन्द दिन्छ, खुसी दिन्छ। हो, संसारमा तपाईँले हेर्नुहोस् त, स्टारहरू नि जहिले पनि तिनीहरू केले घेरिएको हुन्छ? केले? एउटा ठुलो क्राउड हुन्छ उनीहरूको पछि, त्यो पनि हाई हाई गर्छ, सेल्फी लिने, फोटो खिच्ने मान्छेहरू हुन्छ। तर त्यस्तै मान्छेहरूले सुसाइड गरेर मर्छ, हो कि होइन भन्नुहोस् त? इन्डियाको ठुल्ठुलो एक्टर्सहरूले सुसाइड गरेर मरे, नेपालको कतिजना हिरोइनहरूले सुसाइड गरेर मरे। उनीहरूको वरिपरि भिड नभएर होइन, उनीहरूलाई चाहने मान्छेहरू नभएर उनीहरू मरेको होइन, एक्लै भएर मरेको होइन। तर उनीहरू जब साँच्चै नै एक्लो हुन्थ्यो कि उनीहरूको मनमा चैन हुन्थ्यो। तर आज तपाईँ र म यो संसारको भिडबाट एक्लै छौँ, तर तपाईँ र म प्रभुमा रमाउन सक्छौँ। जब एकान्तमा हुन्छौँ हामीलाई गीत गाउनु मन लाग्छ, गुनगुनाउनु मन लाग्छ, प्रभुको स्तुति गाउनु मन लाग्छ। एक्लै हिँड्दा पनि के कताबाटको खुसी आइरहेको हुन्छ। यो हो उद्धार, यो हो उद्धार भन्ने कुरा चाहिँ। त्यस कारण आज धेरैपल्ट हामी यस्तो प्रकारको लेबल, यस्तो प्रकारको ट्याग लगाइदिन्छौँ, जाँदाखेरि छोड्यो उद्धार पाएछ नि, ए यो बहिनीले त गरगरा पनि लाउनु छोडेछ, उद्धार पाइहालेछ। शरीरको बाहिरी परिवर्तनले जज गर्दैन कि हाम्रो उद्धार भयो कि भएन। तर तपाईँको जीवनको त्यो भित्र मनको नयाँ हुवाइले चाहिँ तपाईँलाई अर्कै बनाउँदै लान्छ, फरक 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 बनाउँदै लान्छ कि। अनि त्यसले तपाईँको जीवनमा अचम्म प्रकारका चेन्जेसहरू ल्याउन थाल्छ, बदलाव ल्याउन थाल्छ। तपाईँलाई संसार फिका, संसारको सङ्गत फिका, अनि त्यतिखेर तपाईँले थाहा गर्नुपर्छ, यस मैले चाहिँ के पाएको रहेछु, उद्धार पाएको रहेछु। यसकारण क्रिस्चियन जीवनको के हो क्रिस्चियन भनेर यदि तपाईँलाई प्रश्न कसैले गर्यो, तपाईँले कसरी एक्सप्लेन गर्नुहुन्छ, कसरी वर्णन गर्नुहुन्छ, ल भन्नुहोस् त क्रिस्चियन कसरी हुन्छ भनेर भन्यो भने के भन्नुहुन्छ? ल तपाईँहरूको के छ एक्सप्लेन? तपाईँलाई कसैले चाहिँ लु न म पनि क्रिस्चियन बनिने इच्छा छ कि कसो गर्दा क्रिस्चियन हुन्छ भनिदिनु नि भने एक घोडा टेक्नु, आँखा चिम्नु, इसु मेरो पाप धुई माग्नु, अनि तपाईँलाई खोलामा डुबाउँछ, क्रिस्चियन भइहाल्यो। हाम्रो बुझाइ त्यही छ कि छैन? त्यही छ है। खुट्टा घुँडा टेकाएर ग्रहण गराउने, यीशुको रगतले पाप धोइ माग्ने, अनि लाङ्गाङ्गु गरेर बप्तिस्मा दिइहाल्ने, अनि तिमी साँचो क्रिस्चियन भयो। अनि मान्छेले त्यही बुझ्छ, बप्तिस्मा नलिन्जेल चाहिँ चल्छ हौ, बप्तिस्मा लिएपछि छोड्नुपर्छ भन्छ, हो कि होइन? अब मान्छेले के बुझ्दैछ, हाम्रो शिक्षाले के बुझ्दैछौँ हामीले कि हामीले कुनै पनि काम गऱ्यौँ भने चाहिँ हामी क्रिस्चियन हुन्छौँ, साँचो झुटा हुन्छौँ भन्ने कुरा छ। तर त्यो चिज चाहिँ बाइबलले भन्दैन। यसैले मैले भन्नु खोजिरहेको रुटलाई, जरालाई चाहिँ तपाईँलाई मैले राम्रोसँग बताउनु। कसैले तपाईँलाई क्रिस्चियन बनिँदा कसरी बनिन सक्छौँ, कसरी भइन्छ क्रिस्चियन भनेर सोध्यो भने तपाईँ र मैले गरेको प्र्याक्टिसहरूले यीशुलाई ग्रहण गर्नु अनि पापको क्षमा माग्नु, रगतले धोइ माग्नु, बप्तिस्मा लिनु अनि मेच जहिले पनि खानु, क्रिस्चियन हुन्छ भनेर त्यही कुरा यदि मैले बताएँ भने त्यो चाहिँ झुटा शिक्षा हुन्छ। यसकारण तपाईँ र मैले क्रिस्चियन कसरी होइन्छ भन्दाखेरि त्यो चिज बताउनु सक्नुपर्छ। यो चाहिँ हेर्नुहोस्, कसैलाई बनाएर बनिँदैन, तर आफै हुने कुरा हो। तपाईँले प्रत्येक चिज तपाईँले याद गर्नु त, खोर्सानीमा पिरो बाहिरबाट हालिदिएर हुन्छ? हुन्छ? हुँदैन। लाटा न लाटा खोर्सानीलाई हामीले ल्याएर डल्ले खोर्सानीसँग मुसेर चाहिँ गाड्यो भनेदेखि त्यो पनि पिरो भएर फल्छ कि त? पिरो डल्ले खोर्सानी र खल्लो खालको खोर्सानी हामीले दुइटै बिया एकदम दलेर चाहिँ रोप्यो भने पनि पछि फल्दाखेरि एउटाले कस्तै फलाउँछ, खल्लै फल्छ, एउटा पिरै फल्छ। यसको मतलब चाहिँ त्यो चाहिँ भित्रैबाट आउने कुरा हो, हैन? त्यो भित्रैबाट आउने एउटा सानो बिया, दुईटा बिया उस्तै उस्तै देख्नुहुन्छ, तर त्यो बियामा एउटामा पिरो स्वभाव छ, एउटामा चाहिँ खल्लो स्वभाव छ क्या। अनि जब त्यो बोट हुन्छ, निस्किन्छ, पछिबाट त्यसले फलले दिन्छ, ए यो चाहिँ अरिजिनल डल्ले खोर्सानी रहेछ, यो चाहिँ देखावटी मात्रै रहेछ। यस कारण क्रिस्चियन भन्ने कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई हाम्रो नेचरको परिवर्तनद्वारा हामी बनिँदै जाने कुरा हो, बनिँदै जाने कुरा हो। यस कारण एउटा कुरा परमेश्वरको वचनले हामीलाई के कुरा सिकाउँछ भनेदेखि क्रिस्चियन हुनु, म हुन्छु क्रिस्चियन भनेर हुने कुरा होइन, तर जब तपाईँहरूमा साँच्चै उद्धार पाउँछ, आफै आफै हामी क्रिस्चियन बनिन थाल्छौँ, होइन? यस कारणले गर्दा यहाँनिर पढौँ त, अघि हामीले भन्दै थियौँ प्रेरितको पुस्तकमा सबैभन्दा पहिला मान्छेले एन्टियोकमा उनीहरू क्रिस्चियन कहलाए। सबै मान्छेले हेरे क्या, त्यहाँनिर हेर्दाखेरि त उनीहरूको चाल ढङ्ग बानी बेहोरा हरेक चिजहरू यसो हेर्दाखेरि नि अनि उनीहरूलाई छक्कै लाग्यो, ए यिनीहरू त आज के भएछ, आज यिनीहरू त क्रिस्चियनहरू पो रहेछ भन्छ, होइन? 11 अध्यायमा आउनुहोस् त, प्रेरितको पुस्तक 11 अध्यायको 26 पद पढ्नुहोस् ल।
अनि उनलाई फेला पारेपछि तिनले उनलाई एन्टिओकमा ल्याए। अनि यस्तो भयो, एक सालभरि उनीहरू मण्डलीसँग भेला भए र धेरै मानिसहरूलाई शिक्षा दिए। अनि चेलाहरू सबैभन्दा पहिले एन्टिओकमै क्रिस्चियन बनिए।
यस कारण क्रिस्चियन चाहिँ को भनिएको रहेछ? कसलाई क्रिस्चियन भनेको यहाँ अहिले पढेको हिसाबमा चेलाहरूलाई भनेको चाहिँ सेन्ट भनेको चेला भनेको चाहिँ प्रभुलाई पछ्याउनेहरू, अनुयायीहरूलाई चाहिँ चेला भन्छ। यस कारण जब मान्छेहरूले प्रभुलाई पछ्याउन थाले, प्रभुको पथलाई हेर्न पक्रिन थाले, चेलाहरूलाई पनि थाहा छैन कि हामी क्रिस्चियन भयौँ भनेर, तर मान्छेले भन्दैछ यिनीहरू चाहिँ क्रिस्चियन पो भयो भनेर मान्छेले क्रिस्चियन भन्न थाल्यो उनीहरूलाई। यसकारण तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर हाम्रो स्वभावमा आउने परिवर्तन र बदलावले चाहिँ तपाईँ र मलाई बिस्तारो बिस्तारो अर्कै मान्छे बनाउँदै लान्छ। अनि यही संसारमा हुन्छौँ, त्यही मान्छे हो हामी, तर हाम्रो जीवनमा अचम्म प्रकारको बदलाव, अचम्म प्रकारको छुटकारा हुन थाल्छ है। यसैले गर्दा आज हाम्रो क्रिस्चियन जीवनको त्यो जरा चाहिँ के हो, त्यो रुट चाहिँ के हो, कसरी हामी क्रिस्चियन हुँदो रहेछौँ, होइन? क्रिस्चियन चाहिँ कसरी हुँदो रहेछ बाइबलले, त्यो चिजलाई चाहिँ अब हामीले स्पष्ट बुझ्नुपर्छ। त्यस कारण कसैलाई कुनै पनि एउटा एकदमै खतरा काम गर्नु लाएर